प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कार्य सम्पादन अघि बढाउन सुझाव दिन राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा एमालेको सुझाव पत्र ग्रहण गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूले विरोध मात्रै नभई सरकारको कार्य सम्पादन अघि बढाउनका लागि समाधानका उपाय सहितको सुझाव दिन आग्रह गर्नुभएको हो। उहाँले सरकारलाई अघि बढाउने विषयमा दलहरू सुझाव मूल्यवान हुने धारणा राख्नुभयो। ओलीले सरकारको ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको धारणा पनि राख्नुभयो। आगामी विक्रम सम्वत 2100 अर्थात् 19 वर्षमा समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने लक्ष्यका साथ अघि बढ्ने उहाँले बताउनुभयो। सो क्रममा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले 28वटा विभागहरूबाट प्राप्त सुझावहरू प्रधानमन्त्री केपी ओलीलाई हस्तान्तरण गर्नुभएको छ। एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले सुशासन, आर्थिक क्षेत्रको सुधार, मौलिक अधिकार स्थापित लगायतका विषय ध्यान केन्द्रित गर्न सुझाव दिएको बताउनुभयो। एमाले पार्टीले दिएका सुझावहरूको अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्त्वपूर्ण योगदान हुने विश्वास लिएको बताउनुभयो।
नेकपा एमाले मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कन्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा 19 वर्षपछि हामी यी विषयहरूमा विगतमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कतिबेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसरी थाहा हुन्छ। यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा एउटा, यो त सार्वजनिक विषय हो।
नागरिकहरूको मौलिक अधिकारको विषयको रूपमा रहेको आधारभूत स्वास्थ्यको प्रत्याभूतिका लागि स्वास्थ्य बीमाको प्रभावकारिता र दायरा विस्तार, आधारभूत अस्पतालहरूको निर्माण र सञ्चालनमा तीव्रता, एकीकृत अभिलेख प्रणाली, किशोर किशोरीको स्वास्थ्य रक्षा तथा नयाँ चुनौतीको रूपमा देखा परेका नसर्ने रोगहरूको रोकथामका लागि विशेष सुझावहरू प्रस्तुत गरिएका छन्। विकास निर्माणमा देखिएको भद्रगोल, ढिलासुस्ती, दोहोरो तेह्रोपन, बिना सम्भाव्यता र बिना वातावरणीय प्रभाव मूल्याङ्कन र बिना लागत अध्ययन राजनीतिक उद्देश्यले प्रेरित योजनाहरूको छनौट हुने र बजेट विनियोजन गरिने तथा निर्माण व्यवसायहरू र नियमन र अनुगमन गर्ने संयन्त्रहरूको लापरवाहीका कारणले सिर्जित अस्तव्यस्तता ठूलो चुनौतीको रूपमा देखा परेको छ। यसका लागि आवश्यक अध्ययन र तयारी सकिएपछि मात्रै विकास परियोजना स्वीकृत गर्ने, बोलपत्र आह्वान गर्ने र निर्माण व्यवसायहरूलाई गुणस्तरीय निर्माणका लागि जवाफदेही बनाउन विशेष जोड दिइएको छ। सङ्घीय मन्त्रालयहरूले समेत विनियोजन गरेका खुद्रे, दोहोरोपनमा रहेका र प्रतिफल नदिने योजनाहरू खारेज गर्न सुझाइएको छ। साथै निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेर शास्ति भोगिरहेका निर्माण व्यवसायहरूको समस्याको तत्काल समाधानमा पनि ध्यानाकर्षण गरिएको छ। अझै पनि मुलुकमा उपयुक्त व्यावसायिक वातावरण बन्न नसकेको स्थिति र त्यति मात्रै नभएर पछिल्लो समय व्यवसायीहरू हतोत्साही हुने परिस्थिति रहेको, लगानीको वातावरण अनुकूल हुन नसकेको यथार्थप्रति ध्यानाकर्षण गराउँदै व्यावसायिक कम्पनी, फर्म, संस्था दर्ता प्रक्रियादेखि नै प्रशासन कामलाई झन्झटमुक्त बनाउन, यसलाई आधुनिक प्रविधियुक्त बनाउन, पारदर्शी, स्वच्छ र अनियमितता मुक्त बनाउन जोड दिइएको छ। कर प्रशासनलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन र समस्यामा परेका व्यवसायहरूको ऋणको पुनर्तालिकीकरण लगायत सरकारहरू नयाँ मौद्रिक नीति मार्फत सम्बोधन गर्न सुझाव दिइएको छ। सरकार व्यावसायिक क्षेत्रको अभिभावक हो र राज्यले स्वच्छ व्यवसाय गरिरहेकाहरूको संरक्षण गर्छ भन्ने विश्वास दिलाउन सुझाव दिइएको छ।